नमो नमः नारायण। आज म हजुरहरू सामु फेरि पनि श्रीमद् भागवत महापुराणमा प्रयोग गरिएको एउटा निकै सुन्दर छन्द इन्दिरा छन्द लिएर उपस्थित भएको छु। यो इन्दिरा छन्दमा एउटा पाउमा 11वटा वर्ण हुन्छन्। ती 11वटा वर्णमध्ये हामीले पहिला 6वटा वर्ण उच्चारण गरेर थोरै विश्राम र फेरि 5वटा वर्णको उच्चारण गरियो भने निकै राम्रो सुनिन्छ, निकै आनन्द आउँछ र यसलाई म गाएर हजुरहरूलाई सुनाउँछु, हजुरहरूले सिक्न पनि सक्नुहुनेछ। यसरी गाउनुहोला है त। ओम जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा सस्वदत्र हि। यसरी जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा सस्वदत्र हि। दयित दृश्यतां दीक्षुतावकाश त्वयि धृता सब स्त्वां विचिन्वते, त्वयि धृता सब स्त्वां विचिन्वते। यसरी उच्चारण गर्नुपर्छ यसको। निकै राम्रो आनन्द आउने यो इन्दिरा छन्द छ र यसलाई हजुरहरूले मैले गाएर पनि सुनाइसकेको छु। जयति तेधिकं, यहाँनिर रोकिदिनुहोस्। जयति तेधिकं अनि जन्मना व्रज, फेरि एकचोटि जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा सस्वदत्र हि। दयित दृश्यतां दीक्षुतावकाश त्वयि धृता सब स्त्वां विचिन्वते। यसरी उच्चारण गर्नुभयो भने निकै सुन्दर सुनिन्छ, आनन्द आउँछ। हस्त, धन्यवाद।